नमस्कार नमस्कार। अहिले म युनाइटेड किङडम अर्थात् युके को एउटा प्रान्त स्विन्डन भन्ने ठाउँबाट चाहिँ मैले तपाईँहरूलाई एउटा सानो नेपालीहरूले गरेको करेसाबारीको सानो विवरणहरू, करेसाबारीमा रोपेका बिरुवाहरूको चाहिँ एउटा सानो यस्तो भिडियो सम्प्रेषण गर्दैछु, तपाईँले हेरिदिनु होला। यहाँ चाहिँ हाम्रो मम्मीहरू बस्नुहुन्छ यो घरमा कोठा। यहाँ चाहिँ फ्ल्याट र स्टुडियो रुमहरू छ। स्टुडियो रुम भन्नाले तपाईँको त्यही भित्र टोइलेट, बाथरुम, किचन सबै भएको छ यो भित्र। अनि यहाँ करिबन 10-12वटा कोठाहरू छन् अनि त्यस्तै खालका। अनि यहाँ चाहिँ हामीहरू बस्नुहुन्छ। र मुख्यतः हेर्नुहोस् त, तपाईँलाई म यहाँ आमैहरूले यहाँ रोपेको तपाईँको बोट बिरुवाहरू देखाउँछु। हेर्नुहोस्, खुर्सानीदेखि लिएर यो त फुलहरू भइगयो। यहाँ तपाईँको यो सिमसाग, लट्टे, आलु, मटरदेखि लिएर तपाईँको यहाँ हेर्नुहोस् ल, प्याज, यसरी प्याज मटरहरू भइगयो, आलुहरू भइगयो, मैले तपाईँलाई अघि देखाएँ। अनि धनियाँ, अनि त्यो जरिङ्गो त धेरै रोगको लागि औषधि हुन्छ अरे। अनि यो हाम्रो नेपालको पहाडमा खेतमा चाहिँ पाइने तपाईँको यो, तपाईँले चिन्नुभयो होला यो, तपाईँले कतिले त चिन्नु भएन होला, यो गन्धे हो, गन्धे साग हो। यो चाहिँ अचार पिँधेर पनि एकदम मिठो हुन्छ। अनि अब हेर्नुहोस्, तोरी पनि फुलिरहेछ, धनियाँ, अनि यहाँ बोडीको बिउहरू बेर्नाहरू उम्रिरहेछ। अनि त तपाईँको यो सागको बेर्नाहरू भयो। यसरी तपाईँको चाहिँ सबै प्रायः धेरै खालको सब बोट बिरुवाहरू सब्जीको लागि चाहिँ रोपिएको छ यहाँ। तपाईँले देख्नु होला यो ट्याक्कै यो तितेपाती, जुन तितेपाती पनि एउटा शुद्धताको नाम नै आउँछ। पूजापाठदेखि लिएर कुरा शुद्धता गर्नुलाई। यो मटर हेर्नुहोस्, मटर, गन्धे, यो गन्धे सागहरू यसरी सरर तपाईँले यहाँको उहरू तपाईँले यसो देख्नुहुन्छ होला। अनि यो खुर्सानी, ल आलु हेर्नुहोस् फुलिसकेको छ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ उहाँहरूको आफ्नो आफ्नो भाग चाहिँ छुट्याइदिएको छ, अलिअलि सानो भाग गरेर उहाँहरूको आफ्नो भागमा चाहिँ गर्नुहुन्छ। यसरी किन धेरै ठाउँ चाहियो र है, कम्तीमा ठाउँमा पनि हेर्नुहोस् त ल, कति खालको यहाँ तपाईँको यो बिरुवाहरू देख्नुभयो। अब यस्तो भयो ल, जारिङ्गोहरू भएको यसरी हुँदै तपाईँको चाहिँ अब ल ट्याक्कै सागको करेसाबारी, यो करेसाबारीमा अर्ग्यानिक सागहरू उत्पादन भइरहेछ। धनियाँ हेर्नुहोस्, धनियाँहरू ल, धनियाँहरू फुलेका यसमा हेर्नुहोस् ल, भमरा फुलेको धनियाँमा भमरा देख्नु है, भमरा रहेछ हेर्नुहोस् है, भमरा हेर्नुहोस् है, भमराले चाहिँ तपाईँको भमराले यसरी। अनि आलुको बेर्नाहरू यसरी निस्किरहेछ, आलुको बेर्नाहरू यसरी रोपिएको छ। यति मात्रै कहाँ हो र यो साग, सरी साग रे, सिस्नु, झन् सिस्नु पनि सर्लक्कै सिस्नुसम्म पनि तपाईँको यहाँ यसरी रोपिएको छ र सिस्नुहरू पनि मजाले सप्रिएको छ। सिस्नु मात्र नभएर यो तपाईँको अघि नै मैले भने यो तपाईँको गन्धे हो, अचारको लागि भएको। यो आयो फेरि पुदिना, यो पुदिना फेरि नम्बर 1 तपाईँको अचार पिन्नलाई पनि रुगा मर्गी गर्दाखेरि दलिन यो औषधिको रूपमा पनि नम्बर 1 छ होइन। यसरी यो पुदिनाहरू, प्याजहरू, अनि ठ्याक्कै यो तपाईँको यहाँ यो कति बोट बिरुवाको त मलाई नाम भएको छैन होला, यो के हो होला। अनि यहाँ तपाईँको काँक्राको बेर्नाहरू, फर्सीको बेर्नादेखि लिएर सबै कुरा। अनि त्यो लहरे के भन्छ त्यसलाई, लहरे बोडीदेखि लिएर सबै कुराको यसरी तपाईँको सानो ठाउँमा पनि यसरी व्यवस्थित तरिकाले रोपिएको छ। अब यहाँ फुलहरूदेखि लिएर सबै कुरो यसरी व्यवस्थित रोपिएको छ। अब यसरी ल ठाउँ किन धेरै छ यसरी तपाईँकै सानो बट्टामा तपाईँ सिमसाग आलु एकै ठाउँ यसरी सानो बट्टामा सिमसाग आलु यसरी सबै उ गरिएको छ। अब यसरी चाहिँ तपाईँको छ। अब यो प्रत्येक कोठाहरू यसरी एउटा कोठा छ, जस्तै एउटा कोठा, यो कोठाभित्र तपाईँको टोइलेट बाथरुम देखि बेडहरू सबै भित्रै हुन्छ। अब तपाईँहरूलाई मैले यस्तो तरिकाले चाहिँ अब यहाँ उत्पादनहरू गरिरहेको छ र आफ्नो सेल्फ युजको लागि यो चाहिँ अब यसरी रोपिएको छ, उत्पादन गरिरहेको छ। तपाईँहरूलाई यही देखाउन खोजेको है मैले। ल हेर्नुहोस् यहाँको सब्जी बारीहरू यसरी धेरै ठाउँ किन चाहियो र सानो ठाउँमै धेरै खालका सब्जीहरू यसरी रोपिएको छ र यसरी वृद्धि हुँदैछ। ल हेर्नु होला, ल यो कम्पाउन्डभित्र यसरी सब्जीहरू गरिएको छ, तपाईँले देख्नु नि। ल यो चाहिँ हाम्रो आमाहरूको बसोबास गर्ने घर हो। ल यसरी नै सानो ठाउँलाई पनि सदुपयोग गर्न सकिँदो रहेछ भन्ने एउटा यो सानो उदाहरण मैले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको है। ल यति नै भन्दै तपाईँहरूलाई पनि यो भिडियो हेरेर सेयर कमेन्ट लाइक गरिदिनु होला। धन्यवाद।